नमस्कार अनि स्वागत गर्न चाहन्छु फेरि अर्को युट्युब ब्लगमा। आजको ब्लग चाहिँ मैले स्लिमाबाट लिएर आएको छु। आज त एकदमै बबाल हुनेछ यो ब्लग। यो ब्लगमा चाहिँ मैले स्लिमाको दृश्य देखाउन गइरहेको छु, फुल स्लिमाको दृश्य। अनि यो ब्लगको नाम चाहिँ night life and night walk Sliema भनेर हाल्नेछु। एकदमै राम्रो दृश्य छ माल्टामा। अहिले चाहिँ समर पनि सुरु हुन लागेको छ। अब हाफ ज्याकेटमा हाफ टी सर्टमा पनि हिँड्न सकिने बेला भइसकेको छ। सो एकदमै राम्रो छ क्लाइमेट। आजको चाहिँ 18 डिग्री रहेको छ वेनसडे। र म चाहिँ तपाईँहरूलाई स्लिमाको नाइट लाइफ देखाउन जाँदैछु। म चाहिँ यो भिडियो यहाँदेखि the point मलसम्म नपुगुन्जेलसम्म रोक्ने छैन। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै let's begin guys. अहिले म हिँडिरहेको छु स्लिमातिर। यो दृश्यमा देखिरहनु भएको छ यो दायाँपट्टि यो चाहिँ एकदमै ठुलो स्विमिङ पुल भएको अनि रेस्टुरेन्ट नै रेस्टुरेन्ट भएको ठाउँ हो। यो चाहिँ जिरामा छ, अकिलुना भन्छ यो ठाउँलाई है। म खासै स्पेल गर्न आएन, तर यो ठाउँ चाहिँ एकदमै बबाल छ। समरमा चाहिँ एकदमै बिजी हुन्छ। पारिपट्टि चाहिँ होटल रहेको छ, यो होटल हो र त्यहाँका गेस्टहरू चाहिँ यहाँ आएर रमाइलो गर्ने गर्दछन्। यहाँ चाहिँ स्विमिङ पुल रहेको छ। माल्टामा रेस्टुरेन्ट लाइन चाहिँ एकदमै बबाल चल्छ, बबाल बिजी हुन्छ। माल्टा चाहिँ आफैमा एउटा सुन्दर देश हो, एकदमै एउटा आइल्यान्ड हो होइन, समुद्रको बिचमा रहेको एउटा सुन्दर देश हो है। घना बस्ती छ यहाँ। अनि यहाँको जनसङ्ख्या चाहिँ लगभग अहिले 4.5 लाख मात्रै रहेको छ र एकदमै सुन्दर ठाउँ भएकोले टुरिस्टहरू चाहिँ यहाँ आउने गर्दछन्। स्पेसली समरमा चाहिँ घाम ताप्न है, एकदमै यहाँको क्लाइमेटलाई इन्जोय गर्न मान्छेहरू यहाँ आउने गर्दछन्। र यो चाहिँ एकदमै राम्रो ठाउँ छ। मैले तपाईँलाई देखाउँदैछु स्लिमाको दृश्य। यहाँ चाहिँ पारिपट्टि समुद्र छ, समुद्रको बिचमा है मान्छेहरू बस्ने ठाउँहरू बनाएको छ। र उतापट्टिको देखिरहनु भएको छ दृश्य, त्यो चाहिँ हाम्रो माल्टाको राजधानी क्यापिटल सिटी अफ माल्टाको भालेता हो। सो भालेताको दृश्य एकदमै बबाल देखिन्छ। भालेताको दृश्य यहाँबाट है। स्लिमा हिँड्दै हुनुहुन्छ भने तपाईँले भालेताको दृश्य हेरेर फुल मनोरञ्जन गर्न सक्नुहुन्छ। र तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि दायाँपट्टि बस्ने मान्छेहरू बस्ने अनि बाटोमा मान्छेहरू कुदिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै दामी ठाउँ छ। मान्छेहरू एक्सर्साइज गर्ने गर्दछन् यो ठाउँमा। र म चाहिँ अहिले फेरीतिर जाँदैछु। Let's go guys. यो चाहिँ जुन दृश्यमा देखिरहनु भएको छ यो चाहिँ स्मल फेरी हो। यो फेरी चाहिँ तपाईँहरूलाई माल्टा टुर गराउँछ यो फेरीले। अनि यो चाहिँ भालेता र स्लिमाको बिचमा पनि चल्ने गर्दछ। तपाईँ यदि स्लिमाबाट फेरी चढेर भालेता जान चाहनुहुन्छ भने तपाईँ यदि बस कार्ड युज गर्नुहुन्छ भने बस कार्डको प्रयोग गरेर पारिपट्टि जान सक्नुहुन्छ। नभए भने तपाईँ टिकट काटेर भए पनि तपाईँ स्लिमाबाट एकैछिनमा भालेता पुग्न सक्नुहुन्छ। त्यसको स्लिमामा टाइम सेड्युल रहेको छ फेरीको। सो यदि तपाईँ स्लिमामा हुनुहुन्छ र भालेता जान चाहनुहुन्छ भने तपाईँ बस चढे जस्तै फेरी चढेर पारी जान सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारका रमाइला रमाइला क्रुजहरू, बोटहरू देख्न सक्नुहुन्छ। माल्टामा एकदम राम्रा राम्रा खाली क्रुजहरू, बोटहरू हुन्छ। सो यो बोटहरू, क्रुजहरू चाहिँ अब समरमा मान्छेहरूलाई घुमाउने, पार्टी गराउने गर्दछन्। र दृश्यमा जुन देखिरहनु भएको छ यो चाहिँ स्लिमा फेरी हो। पहिला चाहिँ हामी यो यहीँ रातो फेरी भएको ठाउँबाट चाहिँ डाइरेक्ट चढेर हामी भालेता जान्थ्यौँ भने अहिले चाहिँ स्लिमा अलि डेभलप भइरहेको छ र यिनीहरूले उतापट्टि आफ्नै फेरी स्टेसन बनाएका छन्। सो अहिले चाहिँ एकदमै सजिलो भएको छ। यदि तपाईँ भालेता जान चाहनुहुन्छ भने पहिला चाहिँ यताबाट चढिन्थ्यो, नर्मल्ली यो बाटोबाटै चढिन्थ्यो भने अहिले चाहिँ फेरी स्टेसनमा गएर फेरीमा कार्ड पन्च गरेर चढ्नुपर्ने हुन्छ या टिकट काटेर चढ्नु पर्ने हुन्छ। यहाँ रेस्टुरेन्टहरू बाटोमा छ, हेर्नुहोस् कस्तो बिजी भइरहेको छ यहाँ है, एकदमै बिजी चलिरहेको छ यहाँ, बिजीको समय छ। अब समर सुरु हुँदा भयो भने माल्टामा चाहिँ एकदम बिजी हुन्छ। सो बिजी समय छ, मान्छेहरू रमाइलो गरिरहेका छन्। माल्टामा चाहिँ मान्छेहरू म्याक्सिममले चाहिँ बाहिर गएर विभिन्न प्रकारका डिसहरू ट्राई गर्ने, या माल्टिसहरू चाहिँ खानाको सोकिन हुन्छ, उनीहरू एकदमै खानामा चाहिँ सोकिन हुन्छ। उनीहरूलाई चाहिँ विभिन्न प्रकारका भेराइटीहरू, विभिन्न प्रकार रेस्टुरेन्ट, विभिन्न रेस्टुरेन्ट धाइरहेका हुन्छन्। र दृश्यमा जुन देखिरहनु भएको छ यो चाहिँ लुज्जो हो, यसलाई चाहिँ लुज्जो भन्छ है। अनि लुज्जोको नि कलर हुँदो रहेछ, यो चाहिँ सिटी अनुसार, यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिटी हुन्छ, डिफ्रेन्ट सिटी अनुसार विभिन्न कलरका बोटहरू बनाइँदो रहेछ। यसलाई चाहिँ माल्टिस लुज्जो भन्छ। यो चाहिँ माल्टामै बनाएको, माल्टाकै कल्चरल मध्ये एउटा हो। सो यसलाई चाहिँ लुज्जो भन्छ। अहिले चाहिँ म स्लिमा फेरीमा छु। अलि अगाडि तपाईँलाई फेरी स्टेसन देखाउने छु र फेरी स्टेसन देखाइसकेपछि म the point मलतिर जानेछु। The point मल त अहिले बन्द भइसक्यो रातिको समय है। म तपाईँहरूलाई द पोइन्टभित्र त लगेर जाँदैन आज, तर म चाहिँ the point नजिकै रहेको एउटा राम्रो ठाउँमा गएर तपाईँलाई भालेताको युनेस्को हेरिटेज कस्तो देखिन्छ भनेर है म देखाउने छु। तपाईँलाई माल्टाको भालेताको राजधानी देखाउने छु र अहिले म जाँदैछु। र यो पारिपट्टि जुन देखिरहनु भएको छ यो चाहिँ क्रुज सिप। यो क्रुज सिप चाहिँ तपाईँहरूलाई कमिनो गोजो जानु छ भने तपाईँ यहाँबाट डाइरेक्ट पनि चढ्न सक्नुहुन्छ र अनलाइनबाट पनि टिकटहरू बुक गर्न सक्नुहुन्छ। अनि तपाईँ यदि बिहान कमिनो गोजो जान चाहनुहुन्छ भने तपाईँ बिहानै आएर यहाँनिरबाट डाइरेक्ट टिकट पनि लिन सक्नुहुन्छ। र दृश्यमा जुन देखिरहनु भएको छ यो पारिपट्टिको यो चाहिँ फेरी स्टेसन हो र दायाँपट्टि फेरी स्टेसन छ समुद्र किनारा भने बायाँपट्टि चाहिँ बस स्टप रहेको छ। यहाँनिर चाहिँ 3-4 वटा बस स्टप छ। सो यो चाहिँ अलि नयाँ हुनुहुन्छ भने कन्फ्युज हुन सक्छ। यहाँबाट चाहिँ फेरि घुमेर बुजिबा जाने बसहरू पनि हुन्छ र सिधै भालेता जाने बसहरू पनि पाइन्छ। सो त्यही भएर गुगलमा हेरेर आफ्नो बस कुन हो भनेर फिक्स थाहा पाएर नभएर सोधेर तपाईँ जान सक्नुहुन्छ। र यो चाहिँ अहिले नयाँ बनेको फेरी स्टेसन हो, एकदम दामी बनेको छ र यहाँको बाटोहरू पनि एकदमै राम्रो देख्न सक्नुहुन्छ। र यो चाहिँ यो टिकट काउन्टर हो। यदि तपाईँ कमिनो घुम्न चाहनुहुन्छ या रमाइलो गर्न चाहनुहुन्छ भने तपाईँ डाइरेक्ट यहाँबाट टिकट पनि लिन सक्नुहुन्छ। र यहाँबाट टिकट लिन चाहनुहुन्न भने त अनलाइन टिकट पनि बुक गर्न सक्नुहुन्छ। अब समर सुरु भएसँगै यहाँ चाहिँ विभिन्न प्रकारका बोट पार्टीहरू पनि गरिन्छ, एकदमै रमाइलो हुन्छ माल्टामा। सो माल्टामा चाहिँ लगभग धेरैभन्दा धेरै टुरिस्टहरू चाहिँ रमाइलो गर्न आउँदछन्। सो भन्दै let's begin guys, म अलि अगाडि गएर तपाईँलाई भालेताको बारेमा भालेता देखाउने छु र त्यहाँबाट चाहिँ स्लिमाको फेरि पुरै दृश्य देखाउने छु। Let's go guys. यो जुनेली रात तपाईँहरूको साथको यात्रा एकदमै बबाल हुँदैछ। म चाहिँ अहिले स्लिमा फेरीबाट अलि अगाडि रहेको the point मल नजिकै पुगिसकेको छु। यहाँबाट अलि अगाडि गयो भने the point मल पुगिन्छ र पारिपट्टि देखिरहनु भएको छ यो चाहिँ युनेस्को हेरिटेज भालेताको दृश्य एकदमै बबाल रहेको छ भालेताको दृश्य। र यतापट्टि चाहिँ एकदमै पपुलर पब रहेको छ क्विन एलिजाबेथ। यो चाहिँ अहिले पहिलाभन्दा अहिले डेभलप गरेको हो। सो एकदमै बबाल देखिरहेको छ क्विन एलिजाबेथ पब। र म चाहिँ अब यता चाहिँ दुईवटा रेस्टुरेन्ट छ, तोरा र मन्ता भन्ने। यो पनि बबाल बबाल एसियन कुजिन र मेडिटेरियन कुजिनको बब्बाल रेस्टुरेन्ट हो, माल्टाको टप रेस्टुरेन्ट। सो म चाहिँ यहाँबाट तपाईँहरूलाई भालेताको दृश्य देखाउँदैछु र मान्ता हो त्यो तलको चाहिँ भने माथिको चाहिँ तोरा। एकदमै बिजी रहेको छ यो रेस्टुरेन्ट है। र यहाँबाट तपाईँले भालेताको दृश्य देख्न सक्नुहुन्छ, फुल युनेस्को हेरिटेज भनेर भालेताको दृश्य देख्न सक्नुहुन्छ। र यतापट्टि पुरै स्लिमाको दृश्य रहेको छ। यो दृश्य तपाईँहरूलाई देखाउँदा खुसी लागेको छ। भिडियो अलि लामो भयो तर पनि एकदमै रमाइलो भएको छ आज। So thank you for watching guys, see you in next vlog भन्दै आजलाई बिदा हुन चाहन्छु। Take care guys.